साथीहरू, तपाईहरू पनि डिभी फर्म भर्नु भएको थियो र डिभी फर्मको रिजल्ट प्रकाशित भइसकेछ। तपाईहरूलाई थाहा होला कि मे को 5 तारिकमा प्रकाशित भएको छ र डिभी फर्मको रिजल्ट हामीले कसरी चेक गर्ने थाहा छ तपाईहरूलाई? थाहा छैन भने आजको भिडियोमा तपाईहरूलाई बेस्ट तरिका सिकाउने छु डिभी फर्मको रिजल्ट चेक गर्ने। सो भिडियोलाई अन्तसम्म हेर्नुहोला। सो साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र सो अब म तपाईहरूलाई डिभी फर्मको रिजल्ट कसरी चेक गर्ने त्यसको बारेमा म सिकाउन जाँदैछु। सो तपाईहरू भिडियोमा फर्स्ट टाइम आउनु भएको छ भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकन प्रेस गर्नु र भिडियोलाई अन्तसम्म हेर्नुहोला साथीहरू। सो यहाँबाट जाँदैछु गुगल क्रोममा। सो मैले यहाँ हेर्न सक्दै हुनुहुन्छ साथीहरू, मेरो क्रोम यहाँ छ। यहाँ क्रोमलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यस्तो इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू यहाँ तपाईहरू लेख्नुहोला डिभी प्रोग्राम डी। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो फर्स्टमै आइसकेको छ। यहाँ dvprogramstate.gov.com मा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ तपाईँहरूलाई। त्यसपछि तपाईँहरू साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बढी कन्फ्युज हुने जान्छ साथीहरू। सो यहाँ कन्फ्युज नहुनु होला तपाईँहरू। र यहाँ हेर्नुहुन्छ फर्स्टमा यहाँ हेर्नुहुन्छ के भन्छ, DV lottery 2025 result check। र अहिले 25 को रिजल्ट आएकै छैन र यहाँ भन्दैछ 25 को रिजल्ट चेक गर्नको लागि। सो त्यो होइन साथीहरू, यहाँ तल यहाँ स्क्रल तल गर्नु र यहाँ हेर्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा यहाँ हेर्दै हुनुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ। इलेक्ट्रोनिक डिभर्सिटी भिसा प्रोग्राममा आएको छ, यस्तो गरी इन्टरफेस आउँछ। इन्टरफेस आइसकेपछि साथीहरू यहाँबाट तपाईँहरू तल स्क्रल तल गर्नु र गरिसकेपछि साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ चेक स्ट्याटसमा तपाईँहरू क्लिक गर्नुहोला र तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ। इन्टरफेस आइसकेपछि साथीहरू तपाईँहरू पनि फेरि के गर्नु, कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू यहाँबाट तपाईँहरू फर्स्टमा यहाँ हेर्न सक्नुहुन्छ क्वेसन कन्फर्मेसन नम्बर, जुन तपाईँहरू डिभी फर्म भर्नुभएको होला, भरिसकेपछि त्यसपछि तपाईँहरूको जुन कन्फर्मेसन त्यो नम्बर आएको थियो होइन, तपाईँहरू जुन स्क्रिनसट लिएर राख्नु भएको होला होइन, त्यो नम्बर यहाँ भन्दैछ 16 डिजिटको हुन्छन्, त्यो 16 डिजिटको यहाँ नम्बर दिनुपर्छ। र सेकेन्डमा के भन्छ, लास्ट फ्यामिली नेम, तपाईँहरूको थर, तपाईँहरू आफ्नो थर यहाँ लेख्नु होला। बुझ्नुभयो साथीहरू, तपाईँहरू जुन थर हुनुहुन्छ त्यो थर लेख्नु होला साथीहरू। र थर्डमा के भन्दैछ, इयर अफ बर्थ, तपाईँहरू यहाँ जन्मतिथि दिनुहोला। र दिइसकेपछि साथीहरू फोर्थमा के भन्दैछ, यहाँ हेर्दै हुनुहुन्छ यो क्याप्सन हो होइन, र यसलाई तपाईँहरू त्यो सेम टु सेम यहाँ यो कोठामा तपाईँहरू लेख्नुहोला। लेखिसकेपछि साथीहरू त्यसपछि तपाईँहरू सबमिट गर्नुहोला। गरिसकेपछि साथीहरू त्यसपछि तपाईँहरू आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। सो साथीहरू, म तपाईँहरूलाई डिभी फर्म कसरी चेक गर्ने, डिभी फर्मको वेबसाइट के हो, डिभी फर्मको वेबसाइटमा गइसकेपछि के के दिनुपर्छ र त्यसपछि तपाईँहरूको डिभी फर्मको रिजल्ट आइहाल्छ। र तपाईँहरूलाई मैले के भने साथीहरू, डेट अफ बर्थमा होइन, तपाईँहरू जुन सालमा जन्मिनु भएको छ त्यो साल लेख्नु मात्रै। जस्तै कि तपाईँहरूलाई मैले भनिदिएछु, तपाईँहरू 2057 सालमा जन्मिनु भएको छ भने 57 साल लेख्नु होला, न कि यस्तो लेख्नु तपाईँहरू 2057 साल 5 महिना 7 तारिक 7 गते यस्तो गरेर यो पुरै नलेख्नु होला। जति 97मा जन्मिनु भएको छ 97 लेख्नु होला, 60मा 60 लेख्नु होला, 2040मा जन्मिनु भएको छ भने 40 लेख्नु होला। र यस्तै गरी त्यसपछि तपाईँहरू आफ्नो डिभी फर्मको रिजल्ट चेक गरेर हेर्न सक्नुहुन्छ। सो आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्टमा गरिदिनु होला। र फेरि पनि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकन प्रेस गर्नु होला, किनकि साथीहरू म टेक्निकल रिलेटेड भिडियो लिएर आउने गर्दछु र तपाईँहरूलाई सिकाउने गर्दछु। सो फेरि भेट्नुहोस् तपाईँहरूलाई नेक्स्ट भिडियोमा।